उज्यालोअनलाइन.कममा प्रकाशित अर्को व्यङ्ग्यलाई नोटबुक एलएम एआईले तयार पारेको अर्को पोडकास्ट अबको पालोमा।
नमस्ते। आज हामी एउटा रमाइलो तर अलि गम्भीर विषयमा कुरा गर्दैछौँ। मिलन तिमिल्सिनाले उज्यालो अनलाइनमा लेख्नु भएको एउटा व्यङ्ग्यात्मक लेख छ, मोबाइलमा टिकटक, देश र जनता ठिकठाक।
नमस्ते। हो, यो लेख ठ्याक्कै नेपालमा टिकटकमाथिको बन्देज हटेपछि आएको हो र यसले एउटा फरक दृष्टिकोण, अझ भनौँ व्यङ्ग्यात्मक दृष्टिकोण प्रस्तुत गर्छ।
हो नि, उहाँले यो टिकटक फेरि खोल्नुको पछाडि के कारण होला भनेर अलि फरक तरिकाले हेर्नुभएको छ, हैन? सरकारको केही स्वार्थ छ कि भन्ने जस्तो।
एकदम विशुद्ध व्यङ्ग्य प्रयोग गरेर यसले नागरिक र देशको अवस्थालाई कसरी देखाउँछ त्यो चाहिँ विचार गर्नुपर्ने कुरा हो।
लेखको सुरुवात नै नेताहरूबाट भएको छ। प्रधानमन्त्रीदेखि लिएर मेयरसम्म सबै फेसबुकमा व्यस्त, एकअर्कालाई घोचपेच गर्ने, त्यहीँबाट राजनीति चलाउने।
हो, अनि यसले एकातिर जनतामा झन निराशा थपेको छ, अर्कोतिर देशका मुख्य समस्याहरू जस्तै अभाव, अनियमितता ती सबै ओझेलमा परेका छन् भन्ने लेखकको भनाइ छ।
अनि यही निराशाको बीचमा सरकारले टिकटक खोलिदियो। लेखकले व्यङ्ग्य गर्दै के भन्नुहुन्छ भने यो चाहिँ नागरिकलाई खुसी पार्न रे।
हो, खुसी पार्न अनि देशका समस्याबाट ध्यान हटाउन। टिकटक खुलेपछि त मान्छेहरू नाचगान हाउभाउमै व्यस्त हुन्छन्, भोक शोक सबै बिर्सिन्छन् नि भन्ने जस्तो आशय छ के।
ए, मतलब मनोरञ्जन दियो भुलाउने रणनीति। यो त निकै तिखो व्यङ्ग्य भयो।
हो नि। अनि अझ रमाइलो कुरा के छ भने टिकटक बन्द हुँदाको त्यो छोटो समयलाई पनि लेखकले उल्लेख गरेका छन्।
हो र, के भयो रे त्यति बेला? मान्छेको ध्यान कता गयो रे?
खै लेखकको व्यङ्ग्य अनुसार त टिकटक नभएपछि मान्छेले बल्ल वरिपरि हेर्न थाले, आफ्नो आधारभूत आवश्यकता, खाना, नाना, छाना पूरा भयो कि भएन भनेर सोच्न थाले।
ए,
अझ महत्त्वपूर्ण कुरा, देशका पुराना उद्योगहरू, जुट मिल, चिनी कारखाना, कपडा उद्योग किन बन्द भयो, भ्रष्टाचारका मुद्दा कहाँ पुगे, यस्ता प्रश्न पो उठाउन थाले रे।
मतलब टिकटक नहुँदा नागरिक अलि बढी के रे सचेत भए। कुशासन, ढिला सुस्ती, विदेशिनुपर्ने बाध्यता, उपचार गर्न पनि बाहिर जानुपर्ने अवस्था, यस्ता कुरामा ध्यान गयो।
हो, लेखकले त्यसरी नै जोडेका छन्। टिकटक बन्द भएपछि यस्ता प्रश्न उठे अनि व्यङ्ग्यको अर्को तह सुरु हुन्छ।
कस्तो तह?
अब यसरी नागरिकले प्रश्न सोध्न थालेपछि त विकास र सुशासन चाँडै हुने डर भयो रे सरकारलाई।
डर? विकास हुने डर?
व्यङ्ग्यमा विकास भइहाल्यो भने त चुनावमा के एजेन्डा लिएर भोट माग्ने, हैन? समस्या नै बाँकी नरहेपछि त गाह्रो भयो। त्यसैले फेरि नागरिकलाई अलमल्याउन टिकटक खोल्नु नै सबैभन्दा राम्रो उपाय भयो भन्ने तर्क छ।
ओहो, सुन्दा पनि कस्तो कस्तो। अनि यो टिकटक खोल्नुलाई सरकारको 100 दिने उपलब्धिमा गणिन्छ रे?
हो, उपलब्धिमै गणना हुने रे। अनि अब नेताहरूले फेसबुक, एक्स, पहिलेको ट्विटरमा मात्र होइन टिकटकमा पनि आफ्ना प्रगति र उपलब्धि देखाउनेछन् भनेर लेखिएको छ।
ए, सामाजिक सञ्जाल त पुरै राजनैतिक प्रचारको माध्यम बन्ने भयो।
त्यस्तै देखिन्छ। र लेखको निष्कर्ष त झनै के भनौँ व्यङ्ग्यात्मक छ। एकातिर टिकटकमा रमाएर नागरिक सुखी हुने, अर्कोतिर त्यही टिकटकमा नेताका गतिविधि हेरेर ल है देश बन्दैछ भनेर आशावादी हुने। यस्तै खुस र आशावादी नागरिक हुनु नै देश समृद्ध हुनु हो भन्ने निचोड छ, तर पूर्णतः व्यङ्ग्यात्मक रूपमा।
भनेपछि समग्रमा यो लेखले टिकटक खोल्ने निर्णयलाई एउटा रणनीतिक चालको रूपमा हेरेको छ। नागरिकलाई वास्तविक मुद्दाबाट अलमल्याउने, मनोरञ्जनमा भुलाउने, ताकि गम्भीर प्रश्न नउठुन्।
एकदमै यो विशुद्ध व्यङ्ग्य हो, तर यसले एउटा महत्त्वपूर्ण प्रश्न भने अवश्य छोड्छ।
के प्रश्न होला त्यो?
के साँच्चै यस्ता डिजिटल मनोरञ्जनका साधनले हामीलाई सार्वजनिक चासोका, देशका गम्भीर विषयहरूबाट टाढा लग्दैछ त? डिजिटल संसारमा हामी जति व्यस्त हुन्छौँ त्यति नै वास्तविक संसारका मुद्दाहरूप्रति हाम्रो सचेतना कतै कम भइरहेको त छैन? यो चाहिँ सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।